भनेपछि बाटोमा फाल्न पाइन्छ?
कसरी जानु?
तपाईँ अब जरिवानाको भागी हुनुहुन्छ। सुन्नुहोस्, तपाईँ अब जरिवानाको भागी हुनुहुन्छ। जरिवाना तिर्नुहुन्छ कि लैजाउँ?
मैले फ्याँका छैन, सरी सर।
होइन, जरिवाना तिर्नुहुन्छ कि लैजाउँ? दुईवटा कुरा म एउटा कुरा
जरिवाना त
कति छ?
होइन है,
गाडी खै, गाडीमा हाल्नु। होइन, हुँदैन।
होइन म मेरो
तपाईँहरू जस्ता मान्छेलाई सुन्नुहोस्, तपाईँहरू जस्ता मान्छेलाई यस्तो दुर्गन्धित हुने फोहोर बाटोमा फाल्दाखेरि के सजाय हुनुपर्छ?
हजुर
तिर्नुपर्छ पर्दैन? हो, अनि जरिवाना गरेर छैन, जरिवाना तिर्नुहोस्। तिर्नुहुन्न भने म आज म गाडीमा हालेर लिएर जान्छु। हुँदैन। अब बाटोमा फोहोर फाल्नेलाई एक्सक्युज हुँदैन। कि जरिवाना हुन्छ कि निन्ने। हुँदैन, एक्सक्युज हुँदैन।
होइन
तपाईँले बोल्नै पर्छ।
एक्सक्युज हुँदैन है, फोहोरमा एक्सक्युज हुँदैन। अनि त्यो
एकदम राम्रो।
त्यो
यो सही काम गर्नु भएको लाग्छ तपाईँलाई?
होइन, गलत हो होइन। मेरोतिर गाडी आएको थिएन, पुरै एरिया गनाइरहेको थियो, त्यो भएर मैले झन्डा ढालेँ होइन।
अनि अरूको एरिया चाहिँ फोहोर गरिदिनु, तपाईँको एरिया गनायो भनेर
अरूको एरिया फोहोर गर्न होइन, रेजिस्ट्रेसन त बिहान गाडी आएर यहाँबाट उठाउँथ्यो होइन। आफूलाई थाहा भएको त्यही थियो, आफूलाई जे थाहा भयो त्यही त गर्ने। अरू आफूले मात्र फालेको भए पो गल्ती भन्नु त गल्ती हो, I know it होइन। तर के गर्ने भने अब कस्तो भयो भने उता त्यो बाटोमै हिँड्नु नसक्ने भएको
भने तपाईँको बाटोमा चाहिँ हिँड्न नसक्ने हुने, अनि अर्को राम्रो एरिया कसरी फाल्नुहुन्छ तपाईँहरू भन्नु?
यहाँ त यहाँ अरूले पनि फालेको छ, त्यो भएर गल्ती
कसरी कहाँ कहाँ फालेछ अरूले? अरूले त्यही गरे, तपाईँ त्यही गर्ने?
होइन। सधैँ यहाँ हुन्छ
होइन, तपाईँ देखाउनुहोस् त,
अरू हेर्नुहोस् त्यहाँ बाटोमा कहीँ छ?
उता देखाउनुहोस् त।
होइन।
ओ सुन्नुहोस्, फोहोर गरिरहेको ठाउँमा फोहोर गर्दाखेरि
अब म तपाईँलाई
बाइक त फालेर गइसक्यो।
सफा गरेको
मैले
बाइकको मान्छे फालेर गयो।
ए भाइ,
होइन, बाइकवाला पनि के हो, फालेर कार चाहिँ आउँदै थियो, मान्छे त्यहाँ फालेर
यहाँलाई देख्न सक्नुहुन्छ महानगरपालिकाको प्रहरीको टिम यो रातिको समयमा जसरी चाहिँ आफ्नो चाहिँ निजी फोहोर
भाइ
कारले फालेर
तपाईँहरू भन्नु त त्यसो गर्नु ठिक हो?
काम गर्नुभएको छ।
भने यस्तो हेर्नु, सानो फोहोर यहाँ आएर यहाँ ल्याएर
फोहोर फालेको।
कसैले बाटोमा फोहोर फाल्यो भने तपाईँहरूले पनि यसो नगर भन्नुपर्ने हुन्छ नि है।